एकैछिन सुन्नुस् त, मैले यो भन्दा पहिलाको भिडियोमा भनेका थिएँ कि आत्मज्ञान कसरी प्राप्त गर्ने भनेर। आज हामी आत्मज्ञानी कसरी बन्ने वा आत्मज्ञान कसरी प्राप्त गर्ने भनेर हामी तपाई सामु तीनवटा उपायहरू प्रदान गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, आफूलाई गम्भीरताको साथ नलिनुहोस्। तपाईको लागि धेरै विषयवस्तुको बारेमा ज्ञान हुनु वा अरूको बारेमा जान्नु कुनै महत्त्वपूर्ण कुरा होइन, तर तपाईले आफ्नो बारेमा जान्नु, आफूलाई देख्नु वा आफ्नो बारेमा जान्नु हुन धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण अरू विषयवस्तुको ज्ञान सँगसँगै आफ्नो बारेमा जान्ने प्रयास गर्नुस्। अहिलेको समयमा मानिसहरू यति धेरै विद्वान भइसकेका छन् कि उनीहरूलाई संसारका हरेक विषयवस्तुको बारेमा ज्ञान छ। तपाई पनि विश्व ब्रह्माण्डसँग परिचित हुनुहुन्छ। तपाईलाई थाहा नभएको विषय सायद कमै छ होला, तर अचम्म यो भइरहेको छ कि तपाईलाई आफ्नो बारेमा ज्ञान छैन। यस्तो हुनुको पछाडिको कारण हो संसारका हरेक विषयवस्तुको बारेमा जान्नको लागि विभिन्न माध्यमहरू बनेका छन्, विभिन्न प्रविधिको विकास भएको छ, विभिन्न विषयसँग सम्बन्धित गुरुहरू छन्, तिनीहरूको बारेमा पुस्तक लेखिएको छ। तर अहिलेसम्म त्यस्तो कुनै माध्यम बनेको छैन, प्रविधिको विकास छैन, त्यस्तो सजिलो तरिकाले कुनै पनि पुस्तक लेखिएको छैन जसले तपाईहरूलाई आफ्नो बारेमा भनिदेओस्। त्यसकारण आफ्नो बारेमा थाहा पाउनको लागि स्वयंले प्रयास गर्नुपर्छ। त्यसको लागि तपाईले आफ्नो जीवनलाई गम्भीरताका साथ नलिनुस्। तपाईले जिन्दगीमा जति नै धेरै सफलताहरू हात पारिराखे पनि वा ठुला ठुला कामहरू गरे पनि तपाईको जीवन सहज तरिकाले बितिरहेको छैन। किन? तपाईमा आत्मज्ञानको कमी छ। आत्मज्ञान प्राप्तिको लागि तपाईले आफूलाई बढी महत्त्व नदिनुस्। तपाई आफूलाई सोच्नुस् कि तपाई यो धरतीको पाहुना मात्र हो। मैले यो धरतीमा सहज तरिकाले जीवन यापन गर्नुपर्छ। तपाई यो धरतीमा केही समयको लागि मात्र आउनुभएको यो कुरालाई स्वीकार गर्नुस्। मानिसहरू सोच्छन् कि हामी यो धरतीमा सबभन्दा ठुलो हो, त्यसकारण हामी हर तरिकाबाट सजग हुनुपर्छ, धेरै कामहरू गर्नुपर्छ। तर धेरै सजग हुनु पनि राम्रो होइन, किनकि धेरै मानिसहरूमा सजग हुन थाल्छन् र उनीहरू सोच्छन् कि संसारका हरेक कामहरू हामीले गर्नुपर्छ र विभिन्न सफलताहरू मैले हात पार्नुपर्छ। यस्तो सोच्नाले कहिलेकाहीँ मानिसले आत्मज्ञान प्राप्त गर्ने अवसर पाउँदैन। मानिसहरू धेरै सजग हुनुको अर्थ अल्छी र निकम्मा भएर बस्नुस् भन्न खोजिएको पनि होइन, तर तपाईले आफूले आफूलाई यति धेरै महत्त्वपूर्ण पनि नठान्नुस् जसको कारणले तपाईले आफूलाई कहिले देख्नुहुने छैन। नम्बर 2, ध्यान गर्न बानी गर्नुहोस्। मानिसको मन एउटा विशाल नदी जस्तै हो। जसरी नदीलाई धेरै समयसम्म रोकिँदैन वा त्यसको वेगलाई नियन्त्रण गर्न सकिन्न, त्यसै गरी हाम्रो मनलाई पनि नियन्त्रण गर्न सकिन्न। यदि हामीले ढल निकास नगरी पानीको बाँध बनायौँ भने ढिलो चाँडो नदीमा ठुलो बाढी आउँछ। त्यस्तै बाँध फुट्छ र त्यसैले जमिनमा ठुलो नोक्सान पुर्याउँछ। त्यसै गरी हामीले हाम्रो दिमागलाई धेरै कठोरतापूर्वक राख्यौँ भने, हाम्रो इच्छा वा चाहनालाई दबाएर राख्यौँ भने, हामी इच्छा वा चाहनालाई दबाएर राख्यौँ भने हानिकारक तनाव र हाम्रो अवचेतन दिमागमा विस्फोटको रूपमा फैलिनेछ र जसरी बाँध भत्किएर नदीमा बाढी आउँछ, त्यसरी नै हाम्रो दिमागमा सीमाभन्दा बाहिर हाम्रा तनावहरू आउँछन् र प्रत्यक्ष रूपमा हामीलाई असर पुर्याउन थाल्छन्। त्यसकारण हाम्रो शरीरको क्षतिपूर्ति हुनबाट जोगाउन र हाम्रो दिमागलाई नियन्त्रण राख्नको लागि हामीले ध्यान गर्नुपर्छ। यसको माध्यमबाट हामीले आत्मज्ञान पनि पाउँछौँ। ध्यान नै यसको सबभन्दा सर्वोत्कृष्ट विकल्प हो। ध्यान गर्नाले तपाईलाई तपाईको सबै तनावहरूबाट टाढा लिएर जान्छ। तपाईलाई आफूमा समर्पित गरिदिनुहुन्छ, जसको कारण तपाई बाहिरी दुनियाँ वा पहुँचबाट टाढा पुग्नुहुन्छ। तपाईले आफूलाई चिन्ने राम्रो असर पाउनुहुन्छ। ध्यान यस्तो चिज हो जसले हामीलाई हरेक समस्याबाट टाढा राख्दछ। अहिलेको समयमा यो मानिसको लागि यति नै महत्त्वपूर्ण छ, किनकि हरेक दिन प्रविधिको नयाँ नयाँ विकास भएको छ। यसले मानिसलाई धेरै नै स्ट्रेसफुल बनाएको हुन्छ। त्यसकारण आफूलाई चिन्नको लागि, आफ्नो आफ्नो स्वरूप देख्नको लागि र विभिन्न समस्याबाट मुक्ति हुनको लागि तपाईले निरन्तर ध्यान गर्ने प्रयास गर्नुस्। नम्बर 3 मा म को हुँ हरेक समय आफूलाई सोध्नुहोस्। के तपाईले आफूलाई अहिलेसम्म म को हुँ भन्ने प्रश्न गर्नुभएको छ? आफ्नो बारेमा सोच्नु भएको छ? कहिले आफूलाई देख्ने प्रयास गर्नुभएको छ? गर्नुभएको छैन भने आजैदेखि आफूलाई म को हुँ भनेर हरेक समय प्रश्न गर्ने गर्नुस्। सक्नुहुन्छ भने दिनको धेरै पटक सोध्ने प्रयास गर्नुस्। सक्नुहुन्न भने दिनको कम्तीमा एक पटक भए पनि आफूलाई प्रश्न गर्नुस् र आफ्नो स्वरूपलाई देख्नको लागि प्रयास गर्नुस्। हामीले आफूलाई देख्ने प्रयास गर्नुस् भनिरहँदा तपाईलाई लाग्न सक्छ आफूलाई त हरेक समय ऐनामा देखिरहेको छ, तर ऐनामा तपाईले जे देख्नुहुन्छ त्यो तपाई होइन, त्यो त तपाईको शरीर मात्र हो। शरीरलाई देख्नु र तपाईलाई देख्नुमा धेरै फरक छ। त्यसकारण आफूलाई सच्चा रूपमा देख्नको लागि र चिन्नको लागि तपाई आत्मज्ञानी बन्नुपर्छ। तपाईले आत्मज्ञान प्राप्त गर्नको लागि त्यति बेलासम्म आफूलाई एउटै प्रश्न गर्नुस् जति बेलासम्म तपाईले आफ्नो सच्चा स्वरूपलाई देख्नुहुन्न। जब तपाईले आफूलाई स्वयं देख्नुहुन्छ त्यति बेलासम्म मात्र आफूलाई चिन्ने अवसर पाउनुहुन्छ र आत्मज्ञान प्राप्त गर्न सक्नुहुन्छ। हामीले व्यवस्था गरेको एउटा सानो आगोको झिल्काले वन नै डढाइदिन्छन्। त्यसकारण तपाईले पनि व्यवस्था गरिरहनु भएको कुराले तपाईको जीवनमा डढेलो लाग्न सक्छ, जीवन नै समाप्त हुन सक्छ। जीवनमा हरेक कुराहरू व्यवस्थित गर्नुपर्छ, हरेक कुरामा ध्यान दिनुपर्छ। यसको लागि सबभन्दा पहिले तपाई स्वयं आफूले आफूलाई चिन्नुपर्छ। जब तपाईले आफूलाई म को हुँ भनेर चिन्नुहुन्छ तब मात्र तपाईले आफ्नो आशा, इच्छा र चाहनालाई बुझ्नुहुन्छ र तिनीहरूलाई पुरा गर्नको लागि सक्षम बन्नुहुन्छ। तपाई आफूलाई आफू को हो भनेर थाहा भएन भने तपाईको जीवनको अर्थ के? अर्थहीन जीवन लिएर हरेक समयमा विभिन्न बाधाहरूलाई सामना गरेर तपाई सहज रूपले अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण आफ्नो जीवन सहज तरिकाले जिउनको लागि सर्वप्रथम आत्मज्ञानी बन्नुस्। तपाईसँग भएको यही ज्ञानले नै तपाईको सयौं ज्ञानलाई जित्न सक्छ। हुन सक्छ तपाईलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुस् त, यस्तै ज्ञानको नजिक रहन हजुरको च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला।